सुदूरपश्चिम प्रदेशको अस्थायी मुकाम धनगढीमा सिलिन्डर बम विस्फोट, घाइते 5 मध्ये एकजनाको अवस्था चिन्ताजनक। गैरकानुनी रूपमा नेपालमा बसिरहेका 5 जना श्रीलङ्काली नागरिकलाई देश निकाला गर्ने सरकारको निर्णय। एजेन्डा बिना प्रतिबन्धित चन्द समूहसँग वार्ता नहुने सरकारका प्रवक्ता बास्कोटाको भनाई। काठमाडौँको कालीमाटी तथा फलफुल बजारका तरकारीमा मापदण्डभन्दा बढी विषादी नरहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको दावी। बेमौसमी तरकारीमा भने विषादी परीक्षण जारी राख्ने। कङ्गोमा इबोलाको महामारी यथावत रहेको भन्दै WHOद्वारा अन्तर्राष्ट्रिय सङ्कटकाल घोषणा। सङ्कटग्रस्त क्षेत्रभन्दा बाहिर फैलने सम्भावना भने नरहेको भनाई। र ललित स्मृति अन्डर 18 फुटबलको उपाधिका लागि ब्रिगेड बोइज र नेपाल पुलिस भिड्ने। सेमिफाइनलमा मनाङ मर्स्याङ्दी र जावलाखेल पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
कैलालीको धनगढी स्थित शहीद चोक नजिकै निलम होटलमा बम विस्फोट भएको छ। विस्फोटमा परी 5 जना घाइते भएका छन्। घाइते रामसिंह, लक्ष्मण सेरेला, मोबिन खान, जितेन्द्र यादव र केशव राज पाण्डेको स्थानीय माया मेट्रो अस्पतालमा उपचार भइरहेको सहकर्मी अर्जुन शाहले जनाएका छन्। पाण्डे होटल सञ्चालक हुन्। सिंह बझाङका हुन् भने अन्यको ठेगाना नखुलेको जिल्ला प्रहरी कार्यालयका डीएसपी दक्ष कुमार बस्नेतले बताउनुभयो। विस्फोटको कारण खुल्न नसकेको जिल्ला प्रहरी प्रमुख एसपी सुदीप गिरीले बताउनुभयो। घटनास्थलमा अहिले एसपी गिरी नेतृत्वको टोली खटिएको छ। घटनास्थलबाट प्रहरीले 9 mm को एक थान चाइनिज पिस्तोल समेत बरामद गरेको छ।
सरकारले गैरकानुनी रूपमा नेपालमा बसिरहेका 5 जना श्रीलङ्काली नागरिकलाई निष्कासन गरेको छ। गत असार 29 गतेको मन्त्री परिषद बैठकका निर्णयबारे जानकारी दिन सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले अवैध रूपमा बसिरहेका ती नागरिकले तिर्नुपर्ने जरिवाना र भिजा शुल्क मिनाहा गरी देश निष्कासन गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँका अनुसार ती श्रीलङ्काली नागरिकले 2,50,000 जरिवाना र 37,380 अमेरिकी डलर भिजा शुल्क तिर्नुपर्ने थियो। यस्तै 300वटा विद्युतीय बस खरिद गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत साझा यातायात सहकारी संस्थालाई 3 अर्ब रुपियाँ सरकारको सेयर लगानीका रूपमा उपलब्ध गराउने निर्णय पनि मन्त्री परिषदले गरेको छ। प्रदेशमा हस्तान्तरण भएका 14वटा सडक डिभिजन कार्यालयलाई सडक विभागको काम समेत निरन्तर गर्न लगाउने निर्णय गरिएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। सरकारले प्रत्येक प्रदेशका नगरपालिका प्रमुख र उपप्रमुख मध्येबाट कम्तीमा 3 जना महिला सहित 7 जनालाई नगर विकास कोष सञ्चालक समितिको सदस्य पदमा मनोनयन गरेको छ। बैठकले राष्ट्रिय आवास कम्पनी लिमिटेडको महाप्रबन्धक पदमा नारायण प्रसाद बास्तोलालाई नियुक्त गरेको छ।
यसैबीच संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले एजेन्डा बिना प्रतिबन्धित नेतृविक्रम चन्द समूहसँग वार्ता हुन नसक्ने स्पष्ट पार्नु भएको छ। शान्तिपूर्ण राजनीतिमा आउने प्रतिबद्धता सहित चन्द समूहले वार्ता गर्न चाहे सरकार तयार भएको उहाँले बताउनुभयो। सरकारले यसअघि पनि पटक पटक वार्ताका लागि सो समूहलाई आग्रह गरेको भन्दै मन्त्री बास्कोटाले छक्का पञ्जा गर्ने स्वीकार्य नहुने बताउनुभयो।
वार्ता एजेन्डा बिना हुन सक्दैन। वार्ता दाउपेचको लागि हुँदैन, बारम्बार यही भनिरहेको छ। शक्ति सञ्चयका लागि वार्ता हुँदैन है। मान्छे पहिला छोड्नुपर्ने, मुद्दा फिर्ता लिनुपर्ने, मान्छे छोड्नुपर्ने, अनि त्यसपछि उहाँहरू वार्तामा आउनु भएन भने वार्ता गर्यो अनि बड्याङ्ग पड्काइदियो, सक्यो, शक्ति सञ्चय गर्यो। यो छक्का पन्जा गर्ने हिसाबले चाहिँ हुँदैन। हाम्रो भनाइ त्यही हो, सरकारको भनाइ त्यही हो। वार्ताको लागि हामी ठाउँ दिन्छौँ, हामी छलफल गर्न तयार छौँ, तर वार्ता के का लागि गर्नुपर्ने? शान्तिपूर्ण राजनीतिक प्रक्रियामा अवतरण हुने प्रतिबद्धता प्राप्त हुँदा, सुनिश्चितता हुँदा सधैँ हामीले welcome गर्ने विषय हुन्छ यो।
एजेन्डा बिना वार्तामा बस्न हिंसालाई वैधता प्रदान गर्नु सरह भएको मन्त्री बास्कोटाको भनाइ थियो। उहाँले चन्द समूहले पनि वार्ताको आवश्यकता महसुस गर्नुपर्ने बताउनुभयो। अनुचित, असम्भव र राष्ट्रले थेग्न नसक्ने माग सरकारले पूरा नगर्ने समेत मन्त्री बास्कोटाले स्पष्ट पार्नुभयो।
नेपाल राष्ट्रले पनि थेग्न, बोक्न, लिएर हिँड्न नसक्ने कुनै मागहरू आग्रहको आधारमा गरिने कुरा चाहिँ हुँदैन। तर उहाँहरू नितान्त चिके राउतको चाहिँ हामी शान्तिपूर्ण राजनीतिमा पार्टी दर्ता गरेर प्रतिस्पर्धा गर्ने उद्देश्यका साथ आफ्ना के के विचार छन्, दर्शन छन्, राष्ट्रिय अखण्डतामा त क्वेसन उठ्दैन होला, लोकतन्त्रतामा त क्वेसन उठ्दैन होला, नागरिक अधिकारमा त क्वेसन उठ्दैन होला। त्यसो भएपछि बहुत स्पष्ट भएर उहाँहरू आउनुहुन्छ भने हामी जुनसुकै बेला कुरा गर्न तयार छौँ।
सरकारले प्रत्येक प्रदेशका नगरपालिका प्रमुख र उपप्रमुख मध्येबाट कम्तीमा 3 जना महिलासहित 7 जनालाई नगर विकास कोष सञ्चालक समितिको सदस्य पदमा मनोनयन गरेको छ। मन्त्री बास्कोटाका अनुसार प्रदेश 1बाट दमक नगरपालिकाकी उपमेयर गीता अधिकारी, प्रदेश 2बाट वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावती, प्रदेश 3बाट भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल छन्। यस्तै गण्डकी प्रदेशबाट पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी, प्रदेश 5बाट बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदी, कर्णाली प्रदेशबाट वीरेन्द्रनगर नगरपालिकाका उपमेयर मोहनमाया भण्डारी र सुदूरपश्चिम प्रदेशबाट गौरीगंगा नगरपालिकाका मेयर भीम देउवालाई मनोनयन गरिएको छ।
नयाँ आर्थिक वर्ष सुरु भएको दोस्रो दिन न्याय परिषदले उच्च अदालत र जिल्ला अदालतका 234 न्यायाधीशहरूको सरुवा गरेको छ। विभिन्न स्थानबाट सरुवा भएका 6 जना न्यायाधीशलाई न्याय परिषदले फेरि विशेष अदालतमा तानेको छ। 2 वर्ष पुगेका न्यायाधीशहरूको अर्को अदालतमा सरुवा गर्ने निर्णय आज बसेको परिषद बैठकले गरेको हो। न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले उच्च अदालतमा कार्यरत 78 र जिल्ला अदालतका 156 न्यायाधीशको सरुवा गर्नुभएको हो। प्रधान न्यायाधीश नै न्याय परिषदको अध्यक्ष हुने व्यवस्था छ। यस्तै भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा सुनवाई हुने विशेष अदालतमा प्रधान न्यायाधीश राणाले 6 नयाँ न्यायाधीशलाई सिफारिस गर्नुभएको छ। उच्च अदालतमा कार्यरत रहेका 6 जनालाई मुद्दा हेर्ने गरी राणाले सिफारिस गर्नुभएको हो। यसअघि विशेषमा रहेका बाबुराम रेग्मी, द्वारिकामान जोशी र प्रमोद कुमार श्रेष्ठ वैद्यलाई पनि विभिन्न उच्च अदालतमा सरुवा भएका छन्। विशेषमा सिफारिस हुनेमा शिवराज अधिकारी, कृष्ण गिरी, बालेन्द्र रूपाखेती, शान्ति सिंह थापा, चन्द्रबहादुर सारू र रवि शर्मा अर्याल छन्। न्याय परिषदले अधिकारीलाई अध्यक्ष र अन्यलाई सदस्यमा सिफारिस गरेको छ। विशेषमा 623 थान मुद्दा विचाराधीन भएपछि 3 जना हुने पुरानो प्रावधान संशोधन गर्दै न्याय परिषदले विशेष अदालतमा 6 जना तोकेको हो।
काठमाडौँको कालीमाटी स्थित तरकारी तथा फलफूल बजारमा आयातित तरकारीमा मापदण्डभन्दा बढी विषादी नरहेको पाइएको छ। कालीमाटी बजारमा गरिएको परीक्षणमा कुनै पनि आयातित तथा आन्तरिक रूपमा उत्पादन भएका तरकारीमा खान नमिल्ने खालको विषादी नभेटिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालको निर्देशनपछि विभागले कालीमाटी बजारमा आयातित तरकारीमा विषादी भए नभएको बारे परीक्षण गरेको थियो। मन्त्री खनालले गत शुक्रबार कालीमाटीमा भित्रिएका तरकारीको नमुना सङ्कलन गरी विषादी परीक्षणको प्रतिवेदन बुझाउन विभागलाई निर्देशन दिनुभएको थियो। विभागले बुझाएको प्रतिवेदन अनुसार 9वटा उत्पादनमा 30 प्रकारका विषादीको परीक्षण गर्दा खान नमिल्ने खालको विषादी नभेटिएको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले जानकारी दिनुभयो। सबै उत्पादनमा सरकारले तोकेको मापदण्ड भित्रैको विषादी प्रयोग भएको पाइएको प्रवक्ता महर्जनको भनाइ छ। उहाँका अनुसार सुनसरीको लौका, रामकोट, काठमाडौँको गोलभेडा र भक्तपुरको बोडी तथा भारत कानपुरको आलु र लौकामा एकै प्रकारको क्लोरोपाइडापस नामक विषादी प्रयोग भएको पाइएको छ। 9वटा उत्पादनमा 30वटा विषादीको जाँच गर्दा सबैमा निलो अर्थात् सरकारले तोकेको मापदण्डभित्रै विषादी प्रयोग भएको देखिएको विभागले स्पष्ट पारेको छ। वर्षाको मौसम भएकाले पनि विषादीयुक्त तरकारी आउने सम्भावना कम रहेको उहाँले बताउनुभयो। भारतबाट आयातित र आन्तरिक रूपमा उत्पादन भएका बेमौसमी तरकारीमा भने विषादीको प्रयोग भएको हुन सक्ने भएकाले परीक्षणको काम जारी रहने महर्जनले उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसंग। वर्षासँगैको बाढी पहिरो र डुबानमा परेर मुलुकभर अहिलेसम्म 90 जनाको मृत्यु भएको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। विपदमा परेर अहिलेसम्म 29 जना हराइत भएका र 41 जना घाइते भएको केन्द्रका प्रमुख वेदनिधि खनालले जानकारी दिनुभयो। उहाँका अनुसार झण्डै 12,000 घरधुरी विस्थापित भएकाले उनीहरूलाई अस्थायी आश्रयस्थलमा राखिएको छ। विपदमा परेर सबैभन्दा बढी रौतहटमा मात्रै 10 जनाले ज्यान गुमाएका छन्। ललितपुर र सिराहामा 6-6 तथा मोरङ, भोजपुर, धनुषा, मकवानपुर र सिन्धुलीमा 5-5 जनाले ज्यान गुमाएका छन्। ओखलढुङ्गा, महोत्तरी र डोल्पामा 4-4 जना तथा झापा, खोटाङ, पर्सा, काभ्रे र काठमाडौँमा 3-3 जनाको मृत्यु भएको छ। यस्तै सुनसरी, बारा, धादिङ र दाङमा 2-2, इलाम, पाँचथर, सङ्खुवासभा, उदयपुर, सर्लाही, रामेछाप, पाल्पा र कपिलवस्तुमा 1-1 जनाको मृत्यु भएको केन्द्रको तथ्याङ्क छ। बेपत्ता भएकामा सबैभन्दा बढी डोल्पामा 7 तथा इलाम, मोरङ र सिन्धुलीमा 3-3 जना छन्। अहिलेसम्म सर्लाहीमा 2400, रौतहटमा 1110, बारामा 1665, पर्सामा 120, सिराहामा 500, मोरङमा 1539 लगायत विभिन्न जिल्लामा गरेर झण्डै 10,000 परिवार विस्थापित भएको केन्द्रले जनाएको छ। अहिले राहत वितरण र भौतिक संरचना पुनर्निर्माणको काम तीव्र रूपमा अघि बढिरहेको र अवरुद्ध राजमार्ग खुलाउने प्रयास जारी रहेको गृह मन्त्रालयले जनाएको छ। बीपी सिद्धार्थ लगायत प्रमुख राजमार्ग र सहायक सडकमा पहिरो खस्ने क्रम जारी रहेकाले घण्टौं अवरुद्ध हुने गरेका छन्।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बाढी र डुबान प्रभावितको उद्धार तथा राहत वितरणमा खटिन आफ्ना कार्यकर्तालाई निर्देशन दिनुभएको छ। बाढी तथा डुबान प्रभावित क्षेत्रको स्थलगत अनुगमन एवं पीडितको अवस्था बुझ्न महोत्तरीको बर्दिवास पुगेका सभापति देउवाले पार्टीका नेता कार्यकर्तालाई बाढी र डुबान प्रभावितको उद्धार तथा राहतमा खटिन भन्नुभएको हो। सबै राजनैतिक दल, सरकारी निकाय र दात्री संस्थाबाट पनि उद्धार तथा राहत वितरण लगायत सेवाको अपेक्षा राखिएको देउवाको भनाइ छ। पीडितको नाम नै सङ्कलन गर्दा पनि कतिपय ठाउँमा तलमाथि भएको गुनासो आएको भन्दै सभापति देउवाले त्यस्ता गुनासो आउन नदिन सबै दलका कार्यकर्ताले उदार बन्नुपर्ने सुझाव दिनुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 परिमार्जन गरेको छ। सामाजिक सुरक्षा योजनामा सबै रोजगारदाता र श्रमिकको हितका लागि कार्यविधि परिमार्जन गरिएको मन्त्रालयले जनाएको छ। सामाजिक सुरक्षा योजना सञ्चालनमा देखिएका नीतिगत, कानूनी तथा प्रक्रियागत समस्या समाधान गर्ने एवं सो योजनालाई थप आकर्षित बनाउने उद्देश्यका साथ निजी क्षेत्र, रोजगारदाता र श्रमिकको सुझावको आधारमा कार्यविधि परिमार्जन गरेको मन्त्रालयले जनाएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत हुन बाँकी रहेका रोजगारदाता तथा श्रमिकलाई यसमा सहभागी हुन सहज हुने गरी कार्यविधि परिमार्जन गरिएको सामाजिक सुरक्षा कोषकी निर्देशक एवं प्रवक्ता रमा भट्टराईले बताउनुभयो। कार्यविधिको अस्पष्ट व्यवस्थाका कारण कतिपय रोजगारदाताले यो योजनामा सूचीकृत हुन अस्वीकार गरेका थिए। रोजगारदाता र श्रमिकको हितका लागि कार्यविधिमा भएका केही व्यवस्थालाई परिमार्जन गरी सहज वातावरण निर्माण गरिएको उहाँले बताउनुभयो।
सञ्चय कोषमा र नागरिक ल्याउने कोषमा जम्मा भएको पैसा चाहिँ सबै सामाजिक सुरक्षा कोषमै ल्याउने भन्ने ऐनको प्रावधान थियो। तर त्यो ल्याउन चाहिँ अलिकति प्राविधिक रूपमा समस्या हुने देखिएकोले अलिकति उहाँहरू चाहिँ कन्फ्युजमा हुनुहुन्थ्यो। त्यो ल्याउन चाहिँ अब ल्याउन इच्छा हुनेले ल्याउन सक्ने, तर त्यसको लागि कोषले तोके बमोजिम हुने भनेको छ। पछि कोषले आवश्यकता अनुसार तोक्न पनि सक्छ। हाललाई चाहिँ ल्याउनु नपर्ने भयो। हाललाई जुन मितिदेखि सामाजिक सुरक्षा कोषमा आउनुहुन्छ त्यो मितिदेखि मात्रै उहाँहरूले पैसा यहाँ पठाउनु पर्ने हो। अगाडिको चाहिँ साबिक अनुसार नै जहाँ राखिराख्नु भएको छ जस्तो छ त्यही नै हो।
सो योजनामा सूचीकृत हुन बाँकी रहेका रोजगारदातालाई कार्यविधि संशोधनसँगै योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यक्रममा सहभागी हुन सहज हुने विश्वास सरकारको छ। यो योजनामा सहभागी भइसकेपछि रोजगारी जन्य दुर्घटना बाहेक अन्य दुर्घटनाको हकमा समेत यसअघिको व्यवस्था परिमार्जन गरिएको उहाँले जानकारी दिनुभयो।
यो पेन्सनको हकमा पनि व्यवसायजन्य रोग तथा रोजगारजन्य दुर्घटना भनेको थियो, तर जुनसुकै प्रकारको दुर्घटना अथवा जुनसुकै कारणले योगदानकर्ताको मृत्यु भयो भने पनि उसको परिवारले निवृत्ति भरण पाउने भन्ने भयो। त्यस्ता खालका धेरै प्रावधानहरू चेन्ज भएका छन्।
कृषिमा यान्त्रिकीकरण गर्ने भन्दै प्रदेश र स्थानीय सरकारले पाँच थरमा यो वर्ष मात्रै 200 भन्दा धेरै खेतबारी जोत्ने हाते ट्र्याक्टर वितरण गरे। खेतीपाती गर्ने सिजन बितिसकेपछि सामग्री वितरण गर्दा त्यसको लाभबाट किसान भने वञ्चित छन्। पाँचथर सहकर्मी लक्ष्मी गौतमको एक रिपोर्ट।
कृषि ज्ञान केन्द्र पाँचथरमा आर्थिक वर्षको अन्तिम दिन अर्थात् साउन 31 गते मात्रै किसानलाई वितरण गर्न भन्दै 100को हाराहारीमा हाते ट्र्याक्टर झारिए। साउन लागिसक्दासम्म पनि ती ट्र्याक्टर किसानलाई वितरण भने गरिएको छैन। फिदिम नगरपालिकाबाट पनि असार अन्तिममा 34वटा हाते ट्र्याक्टर वितरण गरियो। 50% अनुदानमा वितरण गरिएका ती ट्र्याक्टर बुझ्ने किसानलाई चलाउने तरिकाबारे भने कुनै पनि निकायले तालिम दिएनन्। तालिम बिना नै वितरण गरिएका ट्र्याक्टर खेतमा पुर्याउन साथ बिग्रिएर किसानले हैरानी बेहोर्नु परेको छ। फिदिम 4का किसान नरोत्तम थापा।
चलाउन ज्ञान नभएर के अब गडबडी भएर अल्को काँडामा उकाल्न नसकेर बिग्रेर छन्केर बस्नु परेको छ। कुन सामान कुन कम्पनीको अब खरिद गरेर ल्याएको छ, त्यस्तै यता थापाटारमा पनि भर्खरै लगाएको छ दुईटा ट्र्याक्टर, त्यहाँ पनि त्यस्तै खन्किरहेका छन्, उता पारिपट्टि त्यस्तै भएर लगेको पनि त्यतिकै बसिरहेको छ बिग्रेर। अब प्राविधिक छैन, प्राविधिक पठाएको छैन। हो, यही भएर चाहिँ किसानलाई हैरानी भइरहेको छ।
किसानलाई खेतबारी जोत्नका लागि अनुदानमा साबिकका कृषि विकास कार्यालयसँगै कृषि ज्ञान केन्द्र, गाउँ र नगरपालिकाले हालसम्म 300 भन्दा धेरै ट्र्याक्टर वितरण गरेका छन्। तर चलाउने प्राविधिक ज्ञान नदिँदा किसान भने परम्परागत ढंगबाटै खेती गरिरहेका छन्। अर्का किसान गणेश पोखरेल।
गत साल पहिला बाँडेका जुन मिनी टिलरहरू छन् यसमा एउटा दुई पक्षको कमजोरी छ। एक त राज्यले मिनी टिलरहरू अनुदानमा दिँदाखेरि जसलाई अनुदानमा दिएको हो त्यस क्षेत्रका केही एक दुईजना मान्छेहरूलाई चाहिँ मिस्त्री भनौँ अथवा त्यसको ज्ञान सिप दिनु पर्थ्यो, त्यो छैन। हो, कृषि इन्जिनियरिङ महाशाखाले वर्षमा एकजना दुईजना मान्छेलाई तालिममा बोलाएर सामान्य चलाउन सिकाउने यसको चलन छ। तर अब यो मिनी टिलर यत्रो मात्रामा छ, वर्षमा एउटा गयो भने यो एउटा मिनी टिलर च्याङथापु जान्छ, एउटा मिनी टिलर दुर्दिम्बा जान्छ। पाँचथर जिल्लाबाट एकजना प्राविधिक भयो भने त्यो त सम्भव छैन नि त सर। कुन क्षेत्रमा कति मिनी टिलर छन्, कतिजनालाई तालिम दिन सकिन्छ।
वर्षौंदेखि गोरु जोतेर खेती गर्दै आएका किसान अनुदानमा पाएको ट्र्याक्टर सञ्चालन गर्न नजान्दा खेतमा पुर्याउन साथ बिग्रने अनुभव सुनाउँछन्। अनुदानको उपकरणबाट कृषकले लाभ लिन नसकेको प्रति कृषि विकास केन्द्रका सूचना अधिकारी नरहरि निरौला भने माथिल्लो निकायबाटै कार्यक्रम ढिलो आएको भन्दै जिम्मेवारीबाट पन्सिन्छन्।
क्याबिनेटमा कार्यविधि पास नभएर हामी ढिलो भएका थियौँ र त्यही ढिलो कारण अब यो वर्ष नै नगर्ने हो भने अलिकति हामीलाई त्यो समस्या भयो। तर यो वर्ष नगर्ने, यो बजेट चाहिँ फ्रिज हुने भएकोले अब यसको विषयमा चाहिँ हामी प्राविधिक भएकोले हामी चाहिँ यता कृषि भएर यो सम्बन्धी पनि हामीलाई थाहा छैन।
वितरण गरिएका ट्र्याक्टरको मूल्य प्रति गोटा 80,000 रुपैयाँ पर्ने गरेको छ, जसको 50% किसानले नै बेहोर्नुपर्छ। तर गाउँमा लगेका ट्र्याक्टर सञ्चालनमा नआउँदा किसानले अनुदानका नाममा उल्टै व्यवहार बेहोर्नु परेको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
अब केही समाचार संक्षेपमा। डिभिजन सडक कार्यालय तनहुँका कम्प्युटर अपरेटर प्रकाश पौडेललाई सेवाग्राहीबाट 1,75,000 रुपैयाँ घुससहित अख्तियार टोलीले पक्राउ गरेको छ। पोखरा कार्यालयबाट खटिएको अख्तियार टोलीले आज उनलाई कार्यालय परिसरबाट रकमसहित पक्राउ गरेको हो।
मुस्लिम धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थल साउदी अरेबियाको मक्कामा जाने हज यात्रीको औपचारिक विदाई गरिएको छ। गृहमन्त्री रामबहादुर थापाले आज बिहान सरकारी कोटाबाट पहिलो चरणमा जान लागेका 156 हज यात्रीलाई त्रिभुवन विमानस्थलमा विदाई गर्नुभयो।
नेपाल इन्जिनियर एसोसिएसनले 20,000 इन्जिनियरको सामूहिक दुर्घटना बीमा गर्ने भएको छ। एसोसिएसनको 57औं स्थापना दिवसको अवसर पारेर प्रति व्यक्ति 10 लाख रुपैयाँका दरले दुर्घटना बीमा गर्न लागि एसोसिएसनले जनाएको छ।
र राष्ट्रिय मानवाधिकार आयोगले वैदेशिक रोजगारमा रहँदा यौन शोषणबाट अनिच्छित गर्भधारण गरी जन्मेका बालबालिकाको जन्म दर्ताको व्यवस्था मिलाउन सरकारलाई सिफारिस गरेको छ।
कान्तिपुर डायरीमा अब झापा डायरीको पालो।
झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। झापा उद्योग संघ र झापा उद्योग वाणिज्य संघले मजदुरको 1000 भन्दा बढी पारिश्रमिक बैंकमा दाखिला गर्नुपर्ने नयाँ प्रावधान खारिजको माग गरेका छन्। ती दुई संस्थाले जिल्ला प्रशासन कार्यालय, आन्तरिक राजस्व कार्यालय, श्रम कार्यालय मार्फत नेपाल सरकारलाई बैंक दाखिला गर्ने कार्य अव्यवहारिक भएको भन्दै खारिजीको माग गरेका हुन्। जिल्लाका व्यवसायीले अनलाइनमा आधारित सवारी साधन ट्र्याकिङ प्रणाली पनि ग्रामीण तथा पहाडी क्षेत्रमा अव्यवहारिक हुने भएकाले तत्काल लागू नगर्न माग गरेका छन्। बिर्तामोड भद्रपुर सड़क खण्ड अहिले निर्माणाधीन अवस्थामा छ। पहिलो चरणमा 4 किलोमिटर सड़क खण्डको निर्माण थालिएसँगै नेपाल विद्युत प्राधिकरण अनारमनी वितरण केन्द्रले सड़क आसपासका विद्युतीय संरचना सार्दै बिर्तामोडको सड़क फराकिलो बनाउन सहयोग गर्न थालेको छ। सड़क निर्माणका क्रममा सड़क विभागले नेपाल विद्युत प्राधिकरण अनारमनीलाई 56 लाख रुपैयाँ प्रदान गरेसँगै सड़क किनारका विद्युतीय पोल सार्ने काम भइरहेको नेपाल विद्युत प्राधिकरण अनारमनी वितरण केन्द्रका प्रमुख इन्जिनियर जितेन्द्र कुमार झाले जानकारी दिनुभयो। मेचीनगर लेडी जेसिसले जेसिस सप्ताह सुरु गरेको छ। अध्यक्ष मन्जु भण्डारी खनालका अनुसार लेडी जेसिसले 7 दिनसम्म विभिन्न प्रकारका तालिमहरू सञ्चालन गरी सप्ताह मनाउन लागेको हो। जेसिस सप्ताहको नेपाल जेसिसका तालिम आयुक्त एकराज गिरीले उद्घाटन गर्नुभयो। उहाँले जेसिस आफूभित्र रहेको प्रतिभा र क्षमता बाहिर ल्याउने हरेक मानिसहरूको साझा फोरम भएको जिकिर समेत गर्नुभयो। प्रदेश 1 को मुख्यमन्त्री कप लिग फुटबल प्रतियोगिताको च्याम्पियन बनेको सैनिक युथ क्लबलाई बिर्तामोड वडा नम्बर 10 ले सम्मान गरेको छ। उक्त वडाको सैनिक युथ क्लबले धरानमा सम्पन्न मुख्यमन्त्री कप प्रदेश 1 लिग फुटबल प्रतियोगिता जितेको थियो। उपाधि जितेर वडाको पहिचान र नाम उच्च बनाएको भन्दै वडा कार्यालयले क्लबलाई सम्मान पत्रसहित सम्मान गरेको वडा सदस्य दीपिका शिवाले जानकारी दिनुभयो। हवस् त झापा डायरी यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार।
झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गत प्रदेश स्तरीय कृषि उद्यम केन्द्र स्थापना गरिएको छ। महासंघ अध्यक्ष भवानी राणाले प्रदेश 1 समितिको सचिवालयमा सो केन्द्रको आज उद्घाटन गर्नुभयो। 28 वर्षदेखि सरकारसँगको सहकार्यमा कृषि उद्यम केन्द्रले कृषि क्षेत्रमा काम गर्दै आइरहेकोमा देश संघीयतामा गइसकेपछि त्यसै अनुसार सातै प्रदेशमा केन्द्र स्थापना गर्न लागि राणाले बताउनुभयो। प्रदेश 1को राजधानी विराटनगरको बरगाछीमा स्थापित केन्द्र पहिलो हो। कृषि तथा कृषिजन्य वस्तुहरूसँग सम्बन्धित सबै क्रियाकलापहरू आपूर्ति, उत्पादन, प्रशोधन, पारवहन तथा बजार व्यवस्थापन जस्ता काममा केन्द्रले सहयोग पुर्याउनेछ। सरकारले ल्याएको कर नीति तथा भेहिकल एन्ड कन्साइनमेन्ट ट्रेकिङ प्रणालीबारे सम्बन्धित निकायहरूमा वार्ता भइरहेको भन्दै राणाले केही दिनभित्रै यसको समाधान हुने बताउनुभयो। उद्योगीहरूसँग विराटनगरमा भएको छलफल कार्यक्रममा अध्यक्ष राणाले सरकारले उद्योगी व्यवसायीलाई अप्ठ्यारो पारे सडक सङ्घर्ष गर्ने चेतावनी पनि दिनुभयो। महासंघले सरकारसँग छलफल गरिरहेको तर उद्योगी व्यवसायीलाई अप्ठ्यारो पार्ने स्थिति आए सडक सङ्घर्षमा जाने बताउँदै उहाँले सरकारले 2-4 दिनमा समस्याको निकास नदिए नयाँ नियमहरू पुनर्विचार गर्न आग्रह समेत गर्नुभयो।
प्यान दर्ता गरी बैंक मार्फत तलब भुक्तानी गर्ने व्यवस्था तत्काल लागू गर्न नसकिने भन्दै नेपाल घरेलु तथा साना उद्योग महासंघले थप समय उपलब्ध गराउन सरकारसँग आग्रह गरेको छ। चालु आर्थिक वर्षको सुरुवातबाट निजी क्षेत्रमा काम गर्ने सबै कर्मचारी र मजदुरलाई समेत अनिवार्य गरिएको यो व्यवस्था लागू गर्ने अवस्थामा नरहेको महासंघले जनाएको छ। महासंघले आज विज्ञप्ति जारी गरी यस्ता उद्योगमा काम गर्ने कर्मचारी र मजदुरलाई प्यान दर्ता गर्नका लागि 6 महिना अवधि उपलब्ध गराउन आग्रह गरेको छ। हिजोबाट लागू भएको यो व्यवस्थाले लघु घरेलु तथा साना उद्योगका कच्चा पदार्थ र उत्पादनको ढुवानी ओसार पोसारमा प्रतिकूल प्रभाव पारी त्यसको उत्पादन प्रणाली नै तहस नहस पार्ने हुँदा मुलुककै आपूर्ति व्यवस्था, वैदेशिक निर्यात व्यापार र रोजगारीमा समेत नकारात्मक प्रभाव पर्न सक्ने भन्दै महासंघले सरकारको ध्यानाकर्षण गराएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHOले प्रजातान्त्रिक गणतन्त्र कंगोमा इबोलाको महामारी यथावत रहेको भन्दै जनस्वास्थ्यमा अन्तर्राष्ट्रिय सङ्कटकाल घोषणा गरेको छ। कंगोमा इबोलाग्रस्त क्षेत्रभन्दा बाहिर भने संक्रमण फैलने सम्भावना उच्च नरहेको WHOको भनाइ छ। WHOले इबोला विरुद्धको अभियानका लागि आर्थिक सहयोग गर्न सम्पन्न देशहरूलाई आह्वान पनि गरेको छ। यद्यपि WHOले कंगोको सीमा क्षेत्र नै बन्द गर्नुपर्ने अवस्था भने नरहेको स्पष्ट पारेको छ। इबोलाका कारण कंगोमा हालसम्म 1600 जनाभन्दा बढीको मृत्यु भइसकेको छ। केही समय अघि मात्र 10 लाखभन्दा बढी मानिसको बसोबास रहेको गोमा क्षेत्रमा पनि संक्रमण पुष्टि भएको थियो। सन् 2014 देखि 16 सम्म पश्चिम अफ्रिकी क्षेत्रमा फैलिएको इबोलाका कारण 11,000 भन्दा बढीको मृत्यु भएको विश्व स्वास्थ्य संगठनले उल्लेख गरेको छ। कंगोमा पछिल्लो पटकको महामारी भने गत वर्षको अगस्तबाट सुरु भएको हो।
अब खेल समाचार। ललित स्मृति अन्डर 18 च्याम्पियनसिप फुटबलको उपाधिका लागि defending champion Brigade Boys Club र नेपाल पुलिस क्लब भिड्ने भएका छन्। ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा मनाङ मर्सङती क्लबलाई 7-1 ले हराउँदै ब्रिगेड उपाधि रक्षाको होडमा उभिएको हो। ब्रिगेडको जितमा रेजिन सुब्बाले ह्याट्रिक गरे, शिशिर लेखीले 2 गोल गरे। थप गोल जय गुरुङ र ब्रिजेश चौधरीको नाममा रह्यो। मनाङका सचिन गुरुङले 1 गोल फर्काए। आजै भएको दोस्रो सेमी फाइनलमा जावलाखेल युथ क्लबलाई 3-1 गोल अन्तरले पाखा लगाउँदै पुलिसले ब्रिगेड बोइजसँगको भेट पक्का गरेको हो। खेलको पहिलो हाफमा 2-1 ले अग्रता बनाएको पुलिसले दोस्रो हाफमा थप 1 गोल गर्यो। पुलिसको जितमा सन्जु सेनले 2 तथा रविन राईले 1 गोल गरे। जावलाखेलका शीर्षक भक्त श्रेष्ठले 1 गोल गरे। फाइनल खेल आगामी आइतबार हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको च्याम्पियनसिपका विजेताले 3 तथा उपविजेताले 1,50,000 रुपैयाँ हात पार्नेछन्।
भक्तपुर फुटबल संघले जिल्ला लिगमा आफूहरूलाई समावेश नगरी दर्ता नै नभएका क्लबहरूलाई सहभागी गराएका भन्दै स्थानीय 8वटा क्लब कानुनी उपचारमा जाने भएका छन्। भक्तपुरका भक्तपुर फुटबल संघ, सत्यनारायण फुटबल संघ, दिव्येश्वरी युवा समाज, Khwopa football club, Newalaya football club, Thimi football club, Khopri football club र the best टिमले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघको यस्तो रवैया रहिरहे आफूहरूले कानुनी बाटो रोज्ने बताएका हुन्। जिल्ला प्रशासन कार्यालय र जिल्ला खेलकुद विकास समितिमा दर्ता भएका क्लबलाई जिल्ला लिगमा सहभागी गराउने नियम भए पनि संघले दर्ता नै नभएका क्लबलाई समावेश गराएको आरोप लगाएका छन्। जिल्ला लिगमा सहभागी 10 मध्ये 4वटा क्लब मात्र दर्ता भएका छन् भने 6वटा क्लब दर्ता नै नरहेको उनीहरूको दावी छ। हवस् त, यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी लक्ष्मी अनि म तेजेन्द्र आगे माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।